Some logs may keep है on PC भनौँ न। अनि यसले चाहिँ कम्प्लिटली डिलिट गर्छ ल, एन्ड अनइन्स्टल एन्ड डिलिट भनौँ न। यति मात्र भनौँ, एन्ड डिलिट। अनि अब हामीसँग टुल छ कि छैन भनेर चेक गर्नलाई चाहिँ एपिटी होइन,
म एकचोटि इन्स्टल गरी हुन्छ है, त्यो काम गर्छ कि गर्दैन?
पख ल, त्यसो भए एउटा कुनै टुलहरू चाहिँ इन्स्टल गर्नु पऱ्यो नि त, टुलको थाहा नामै थाहा नभएर त। जस्तो ल सपोज एउटा रमाइलोको लागि एउटा टुल छ, एउटा हलिउड भन्ने छ है, हाम्रो पुरै स्क्रिनमा पुरै ह्याक गरेको जस्तो स्क्रिन गराउन मिल्छ नि, हो त्यसको लागि चाहिँ हलिउड भन्ने छ, HOLLYWOD कि यस्तै के समथिङ छ।
हो।
म यो इन्स्टल गर्न खोज्छु है। ल सेमिक
Okay sir.
APT INSTALL install HOLLYWOD भन्ने छ, इन्टर गर, इन्स्टल भयो। एस वाइ होइन, यस सोध्छ कन्टिन्यू गर्ने हो भन्छ, म वाइ गरिदिन्छु।
ओके।
ल यो मेरो एउटा टुल इन्स्टल हुँदैछ। ल तिमी पनि इन्स्टल गर नि त एउटा जस्ट टेस्टको लागि एउटा हलिउड। पहिला चाहिँ यस्तो गर त, एपिटी लिस्ट पहिला छ कि छैन तिम्रो टुलमा भनेर थाहा पाउनलाई चाहिँ यस्तो गर्न सकिन्छ है। एउटा टुल चाहिँ है म भनिदिन्छु
कि म त इन्स्टल
चेक टुल होइन, टुल भइसक्यो।
इन्स्टल नै भइसक्यो मेरो त। Yes sir.
ल ल त्यसो भए त चेक टुल टुल्स होइन, इन्स्टल अर not है। त्यसको लागि चाहिँ एपिटी अनि टुलको नेम अनि त्यसपछि लिस्ट गर्ने है। एपिटी लिस्ट हो कि टुलको नेम लिस्ट होइन, एपिटी लिस्ट अनि टुलको नेम। ल एपिटी एलआइएसटी टुल नेम गर्ने है त। अनि त्यसपछि बल्ल इन्स्टल गर्ने हो। ल यो इन्स्टल भइसक्यो होला मेरो पनि, I hope. Okay भइसक्यो होइन। अब हेर त एपिटी लिस्ट HOLLYWOD गऱ्यो भने चाहिँ यहाँनिर छ कि छैन भनेर यहाँनिर देखाउँछ, इन्स्टल छ कि छैन। हेलो,
Yes sir.
यहाँ मेरो स्क्रिनमा के देखाइरहेछ?
Install इन्स्टल छ भन्ने म नि त्यो ट्राई गर्छु।
हो अब यहाँनिर हलिउड चाहिँ रन गरिदेऊ, HOLLYWOD भनेर इन्टर गरिदेऊ। अब तिम्रो स्क्रिन यस्तो हुन थाल्छ, देख्यौ?
कस्तो?
ए
ए
ह्याक भएको जस्तो त्यो हुन्छ नि, प्रायः जसो ब्याकग्राउन्डमा युज गरे हुन्छ नि।
यस सर, म अब एपिटी रन
होइन, डाइरेक्ट एपिटी गर्नु तिमी रेड टर्मिनलबाट छ कि छैन हो?
रेड टर्मिनलै छु।
ओके, डाइरेक्ट हलिउड हानिदेऊ, HOLLYWOD
run भयो सर। हो ह्याकिङ जस्तो।
भयो।
यस सर, स्क्रिनसट पनि पठाइदिन्छु।
अब यसलाई रोक्नलाई चाहिँ कन्ट्रोल सिसी गरेर हेर, अनि हुन्छ है, यो टुल चाहिँ स्टप हुन्छ।
Okay sir, control CC.
Control C, दुई पटक कन्ट्रोल सी गर। जुन पनि टुल तिम्रो रन भइरहेको छ भने कन्ट्रोल सी अथवा यस्तै केही गरेर रोकिन्छ है।
मेरो त रोकिनै रोकेको छैन।
गर कन्टिन्यू दुई तिन पटक गर न, रोक्यो?
मेरो त स्क्रिन नै रोकेको छैन।
सिटिआरएल सी गर कि त चाहिँ EXIT गर त, एक्जिट
स्टप भयो।
भयो।
सिडी रुट काली छ नि, रुट काली मेरो त।
MKDIR।
भयो है सेमिकको यति।
Yes sir. MKDIR।
अब यसलाई अनइन्स्टल गर त।
एकछिन सर। कुर्बान अनि के थियो? बिएन रे।
हेलो,
सर, किन मेरो एमकेडिआर नै चलेन हौ?
के गर्दैछ? हजुर,
मेरो एमकेडिआर रातो टर्मिनल चल्दैन।
चल्छ नि झन्, एमकेडिआर के अरे रातो टर्मिनल त एभ्रिथिङ चल्छ।
मेरो त यहाँ आएन त।
तिमी कहाँ छौ भन्ने कुरा हो है। अब तिम्रो लोकेसन कहाँ छ, एड्रेस सेयर गर त, म हेर्न सक्छु तिम्रो एड्रेस के अरे स्क्रिन।
मेरो त होमभित्र नि छ नि।
होमभित्र चाहिँ नगर्नु है, मेक डिरेक्टरी डाउनलोड अथवा डकुमेन्ट अथवा अन्ततिर चाहिँ गर्नु।
मेरो कहाँ छ कम्प्युटर?
के छ, हामी अगाडि बढ्न सकिन्छ?
एकैछिन है सर, डाउनलोड भिडियोमा पनि छैन, यो पिक्चरमा पनि छैन।
ल मैले भिडियो रोकिदिएँ ल, तिमीले अब कति टाइम लाग्छ
डेस्कटप काली कम्प्युटर सिडी।
भनेपछि एपिटी अनइन्स्टल होइन त, अरू केही पनि होइन। अथवा पर्ज गर्न सकिन्छ है, यो गऱ्यो भने चाहिँ कम्प्लिटली डिलिट हुन्छ।
अनइन्स्टल गरिहाल्छु।
गर त एपिटी, किन मेरो यो टुलै चलिरहेन क्या आज एपिटी। एकछिन है, म मेरो काली चाहिँ रिस्टार्ट गर्नुपर्ने भयो क्या, मेरो खास एक्ज्याक्टली कलर नै उस गरिरहेको छैन। रिबुट गर्न सकिन्छ है, रिस्टार्ट गर्ने भए। हेर त सेमिक एकैछिन यो कुरा पनि अलिकति उस छ, इम्पोर्टेन्ट छ। रिबुट गऱ्यो भने रिस्टार्ट हुन्छ ल, फेरि काम त गरिरहेको छ यसमा त। ए भयो भयो,
एपिटी
एपिटी पर्ज हलिउड गऱ्यो भने चाहिँ जान्छ कम्प्लिटली। Why गरिदेऊ,
root minus
गयो।
APT
अब लिस्ट गर त, एपिटी लिस्ट हलिउड छ त छैन, not installed है, अहिलेसम्म इन्स्टल छैन, अघि चाहिँ इन्स्टल देखाएको थियो।
रातो टर्मिनलमा मात्रै त्यो सर त्यो देखाउँछ,
रातोबाट मात्र है जहिले पनि रेड टर्मिनल।
त्यो रेड टर्मिनलमा मात्रै त्यो देखाउँछ, त्यो बोल्ड।
मेरोमा पनि बोर्ड देखाइरहेको छैन क्या, किन? तिम्रोमा देखाएको छ कि छैन?
मेरोमा नि छैन है सर,
त्यही भने है, सिडी स्ल्यास होम गर्दा पनि मेरो भएको थिएन झन् र है।
मेरो पनि किन आउनु?
ए अहिले त भयो भयो। टर्मिनल काटेर खोल त, फेरि टर्मिनल बन्द गर अनि फेरि खोल हुन्छ, किनभने हामीले अघि त्यो हलिउड चलाएको थियौँ नि त, त्यही भएर क्या। भयो केटो। इन्स्टल अनइन्स्टलले काम गरेन र होला, टेस्ट गरिदिउँ है कुन रहेछ। आरएम पनि हुनसक्छ क्या, आरएम त होइन त, यो रहेछ ल, एपिटी रिमुभ रहेछ ल,
ओके।
एपिटी रिमुभ है।
ल आज हामी अब अर्को एउटा कमान्ड थप्छौँ है, युजर एड गर्न र डिलिट गर्न। ल अब न्यू युजरहरू गराउनु पर्ने हुन्छ पछि हैन।
Okay sir.
सो यसमा चाहिँ अब सजिलो छ हाम्रो कालीमा त, त्यो हाम्रो लाइक विन्डोमा नेट भनेको जस्तो यता चाहिँ डाइरेक्ट हामीले के गर्छौँ भन्दाखेरि लाइक युजर एड, हामीले युजर एडवाला चाहिँ कमान्ड चल्छौँ है, USERADD अनि त्यसपछि युजर नेम है। म यहाँनिर त्यही गरिदिन्छु, USERADD गर्छु अनि त्यसपछि युजरको नेम चाहिँ हामीले अहिलेलाई के गरौँ त टेस्ट युजर गरौँ अहिलेको लागि। टेस्ट इन्टर सिम्पल क्रिएट भइसक्यो। अब क्रिएट भइसकेपछि युजरको तिमीले पासवर्ड पनि सेट गर्नुपर्ने हुन्छ है, फर्स्ट टाइम मात्र फेरि, ठिक छ। फर्स्ट टाइम पासवर्ड सेट गर्नलाई चाहिँ के गर भन्दाखेरि सो पासवर्ड जस्तो के गर्ने भन्दाखेरि हैन, सुडो गर्नु पर्दैन, हामी अलरेडी सुडोमा छौँ। PASSWD गर अनि युजरको नेम हाम्रो के हो त अहिले भर्खर टेस्ट गरेको टेस्ट हो, रिसेन्टली हामीले एड गरेको युजर हेलो
Yes sir.
है, युजर गर। अब न्यू पासवर्ड हाल्न अब तिमी के गर्छौ, ल म चाहिँ अहिले 1 2 3 गरिदिन्छु है त, 1 1, अब फेरि मेरो कन्फर्मै हुन्न क्या, अब पख ल देखाउँदैन है। ल 1 2 3, सरी म फेरि मिस्टेक भयो, 1 2 3 गर्छु, इन्टर गर्छु, फेरि रिटाइप 1 2 3 गर्छु, इन्टर गर्छु। अब हाम्रो के भयो त पासवर्ड
चेन्ज भयो।
तर भएन ल, पासवर्ड अनचेन्ज भयो। किन भएन भन्दाखेरि authentication took by manipulation error, मेरो यो सर्टर भयो कि के मिलेन पख है। PASSWD TST गर्छु, इन्टर गर्छु, न्यू पासवर्ड चाहिँ ABCD 1 2 3 इन्टर, ABCD हुन्छ, गर गर 1 2 3 इन्टर।
म पनि सेट गर्दै गर्छु।
अहिले चाहिँ यता हेर त के भन्यो, अब बल्ल सक्सेसफुल्ली अपडेट भयो है।
अलिक Sir user
ABCD 1 2 3 राखेँ मैले, अलिकति 3-4वटा चाहिँ नम्बर राख्नुपर्छ क्या, त्यही भएर है।
टेस्ट टेक्स्ट पो गरेछु।
PASSWD अनि त्यसपछि युजर नेम हाम्रो, अनि त्यसपछि युज होइन
टेक्स्ट Password updated successfully.
भयो होइन, ABCD 1 2 3 अनि त्यसपछि मेरो चाहिँ अहिले त्यही गरेको हो। युजर नेम पनि लेखिदिउँ न त, म टेस्ट युजर टेस्ट मात्र भनौँ न
SWD.
होइन, मैले टेस्ट मात्र राखेको हो क्या अहिलेलाई, मलाई सम्झिन सजिलो होस् भनेर है।
Okay.
अब तिमीले यहाँदेखि लगआउट गर त यो उस हुन्छ, हाम्रो युजर चाहिँ देखिन्छ यहाँभित्र है। म यसलाई सेभ गर्छु अनि यहाँनिर हुन त स्विच युजर पनि गर्न पाइयो, तर यहाँ हेर्नलाई चाहिँ म जस्ट कन्फर्मेसनको लागि हेर त यहाँनिर साइन आउट गर। साइन आउट गरिसकेपछि सो चाहिँ हुन्न, डाइरेक्ट यहाँनिर तिमीले लेख्न चाहिँ पाउँछौ है। हामीले के लेखेका थियौँ त युजरको नाम टेस्ट TEST, यहाँ चाहिँ पासवर्डमा चाहिँ ABCD 1 2 3 गरेर इन्टर गरेर लगइन हुन्छ। कता कुरो मिलेन,
Sudo user mode.
के थियो मेरो TEST ABCD 1 2 3, किन दिएन पख है, के यसलाई तिमीले ट्राई गर त, मेरोले चाहिँ दिएन, सायद यसलाई पर्मिसन मैले नदिए हो कि, नत्र चाहिँ पर्मिसन दिनुपर्छ है।
User mode. Kali kali. -1. -1. Kali.
त्यसो भए हामीले स्विच गरेर हेरौँ न त यहीँदेखि पनि है,
एकछिनै अब म मेरो सटडाउन गर्छु।
होइन सटडाउन नगरेर लगआउट गरे पनि हुन्छ, तर पख र यहाँदेखि डाइरेक्ट गरौँ न,
होइन, युजर नेम र पासवर्ड दुइटै चेन्ज गरेँ नि त सर। युजर नेम र पासवर्ड दुइटै चेन्ज गरेँ।
त्यहीँ राख्ने हो। खास हामीले स्विच पनि गरौँ न, यहीँबाट पनि मिल्छ नि, हामीले किन त्यो गर्नु पऱ्यो र होइन र लगआउट।
चेन्ज भयो कि भएन हेर्छु है सर।
ल ल हेर्न चाहिँ हेर, म यहाँ रेकर्ड गरिदिइरहेको छु है।
जस्तो मैले सु टेस्ट गरेँ होइन, अब यो चाहिँ भयो क्या, पर्मिसन डिनाइड भइदियो। यसलाई चाहिँ पर्मिसन चाहिँ दिनुपर्छ त्यसो भए।
ओके। म त अपडेटै गरेको छैन एपिटी।
त्यही त यो भइरहेको छैन क्या मेरो त होला। एक्जिट गरिदिएँ मैले। यसलाई के गर्न सकिन्छ, WD -u test गरौँ, पासवर्ड change भनेर भन्यो होइन,
Update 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 APT update update
अनि चाहिँ सु टेस्ट भनेर गरौँ।
update update.
यसलाई चाहिँ
कति टाइम लाग्छ यसले खोल्न?
युजर मोड स्ल्यास बिन बेस है, यसलाई चाहिँ हामीले सायद पर्मिसन दिनुपर्छ क्या, मेरोमा क्लियर भएन। सो पर्मिसन दिनलाई चाहिँ अब यसको चाहिँ के हुन्छ भन्दाखेरि यसलाई हामीले चेन्ज गरेको हुनुपर्छ है हाम्रो युजर मोड भनेर चाहिँ। म यो चाहिँ कमान्ड चलेर हेर्छु, काम गऱ्यो भने म तिमीलाई सिकाउँछु, नत्र म अरू नै कमान्डतिर लैजान्छु है। So let's see, user mode भनेको चाहिँ तिम्रो चेन्ज मोड भनेको जस्तै हामी अहिले पर्मिसनकै कुरा गर्छौँ आज। म अहिले अर्को फाइल पनि गराउँछु। पहिला चाहिँ युजरको चाहिँ पर्मिसन चेन्ज गरिदिउँ है। ब्यासमा चाहिँ युजर मोड -s, त्यसपछि चाहिँ हाम्रो यसको चाहिँ लोकेसन यहाँभित्र हुन्छ है, जहिले पनि बिनको ब्यासभित्र। अनि बल्ल हाम्रो के हुन्छ त, यो हाम्रो युजर हुन्छ। टेस्ट भनेर चाहिँ इन्टर गरौँ।
पासवर्डै
अब सु टेस्ट गरौँ, हुएमआई गर्दाखेरि टेस्ट।
के
अब चाहिँ बल्ल हाम्रो युजर बन्यो है। LS A so cd slash home A sorry whoami गरौँ भने चाहिँ टेस्ट चाहिँ युजर देखायो, तर अलरेडी असाइन छ। सो इजी त्यही नै हो सायद। यो चाहिँ मेरो अब लगआउट गर्दाखेरि चाहिँ हुनुपर्ने हो यहाँनिर, मैले त्यति बुझ्न खोजेको है। स्विच युजर
ले के भयो?
टेस्ट ABCD 1 2 3 पासवर्डै मिलेन भने त भयो। TST ST enter.
पासवर्डै मिलेन। काली काली नै हो कि क्या हो?
होइन काली भन्दा नि यो हाम्रो उसै भएको छैन क्या पख है।
ले सेटै भएन नि पासवर्ड त नि सर, काली काली गर्दा पो खुल्यो।
त्यही त नि, अब यसलाई चाहिँ हामीले पर्मिसन चेन्ज गर्नुपर्ने हुन्छ क्या। सो इजी, अब यो छोडिदेऊ अहिलेलाई। हामीले अब अहिलेलाई चाहिँ यति गर कि जस हाम्रो उस चाहिँ टेस्ट युजर चाहिँ क्लियर भयो होइन। यसलाई चाहिँ पर्मिसन दिनुपर्छ। पर्मिसन दिने क्लास हामी अर्को हुन्छ, पहिला फाइलको पर्मिसन हेरौँ अनि बल्ल युजर ग्रुपको पर्मिसन हेरौँ ल। तर अब यो चाहिँ काली गरिदिन्छु म फेरि। अब यिनीहरू चाहिँ अब आयो कि आएन भनेर हामीले हेर्नुपर्ने हुन्छ क्या। तिम्रो युजर मोड चाहिँ यस्तो हुन्छ, म त्यही पनि एकपटक ट्राई चाहिँ गर्छु होइन। User group AG hacker test sudo -ag test, यो पनि होइन के अरे क्या चाहिँ अब त ठ्याक्कै थाहा भएन कसरी गर्ने भन्ने कुरा। ल म यसलाई हेरौँ ल होइन। अब फर्स्टमा हामीले के चाहिँ गरौँ भन्दाखेरि अब उस चाहिँ चेन्ज गरिदिउँ, हेरौँ न त। अब पर्मिसनको कुरा हेरौँ न त है। अब यो युजरको चाहिँ हामीले खास गरी यसरी नै हो युजर एड गर्ने। अब युजर चाहिँ एड चाहिँ भएको छ, हामीले डाइरेक्ट सु टेस्ट गऱ्यो भने टेस्ट चाहिँ हुन्छ है। तर यो एक्ज्याक्टली यसरी पनि होइन, मलाई चाहिँ यसरी नै हाम्रो नर्मल काली गरेको थियौँ नि त्यसरी चाहिँ गर्नु छ। त्यो पछि हेरौँ ल। सु काली गरेको थियौँ नि, यस्तो टाइपको चाहिँ आउनुपर्छ, हामी पछि हेरौँला है यसलाई चाहिँ। सो अब हामी हेरौँ चाहिँ के भन्दाखेरि सुडो सु गरिदिन्छु, काली गरिदिन्छु, सिएलआर। अब कुनै पनि पर्टिकुलर फाइलको चाहिँ हामीले पर्मिसन पहिला कसरी चेन्ज गर्ने भन्ने कुरा हेरौँ। सो ल जस्तै अब मैले एउटा कुनै टुल अर एउटा अथवा सिम्पल हामी एउटा पाइथनको स्क्रिप्ट चाहिँ लेखेर अब त्यसलाई चाहिँ कसरी रन गर्ने त्यो चाहिँ हेरौँ न त। सो cd /home/कालीको यहाँभित्र क्लास mkdir class गर्छु म, cd class हैन। यहाँभित्र चाहिँ मैले एउटा सिम्पल एउटा स्क्रिप्ट रेडी गर्छु है पाइथनको। जस्तो हाम्रो उसको गरेका थियौँ नि हामीले, के अरे न्यानोबाट गर्न मिल्छ भनेको थियौँ नि है अलि धेरै अगाडि।
Yes sir.
न्यानोबाट हाम्रो के गर्न मिल्छ त, जस्तो पाइथनको पनि लेख्न पाइयो अथवा जुनसुकै पनि प्रोग्रामिङहरू चाहिँ अथवा टेक्स्ट मात्र हो कि जे पनि गर्न पाइयो। सो म सिम्पल अब एउटा यहाँनिर के हेरिदिन्छु भन्दाखेरि सिम्पल एउटा हेलो मात्र प्रिन्ट गर्ने खालको लेख्छु। अब धेरै पाइथन स्क्रिप्ट त म लेख्दिनँ। न्यानो गरिन्छ होइन, न्यानो अनि टेस्ट गर्छु .py गरिदिन्छ है त। हाम्रो चाहिँ पाइथन स्क्रिप्ट के त हुन्छ। अब जहिले पनि तिमी यदि म बेसिक चाहिँ भनिदिन्छु होइन, माथि हेडर लाइन चाहिँ हामीले उसको विन्डोजमा चाहिँ एक्ज्याक्ट थाहा भएन, तर म्याक ओएस र लिनक्सको लागि चाहिँ जहिले पनि हाम्रो हेडर के दिइन्छ त भन्दाखेरि यसले चाहिँ इन्भाइरोमेन्ट चाहिँ सेट गर्छ है अटोमेटिक। ह्यासट्याग यो एक्सक्लेमेसन अनि त्यसपछि /usr/bin/env अनि पाइथन कुन भर्जन हो 3। यो तिमीले पाइथन स्क्रिप्टमा चाहिँ के अरे म्याक र लिनक्सको लागि चाहिँ यो फर्स्ट लाइन दिनुपर्छ है। यो चाहिँ किन त यसले चाहिँ इन्भाइरोमेन्ट त्यहाँभित्र सेट गर्छ। यो भित्र ह्यासट्याग भए पनि स्टिल कमेन्टिङ हो, तर पनि यसले रिड गर्न सक्छ है फर्स्ट लाइन चाहिँ। En user/bin/env/python3। Okay, अब जस्तो म सिम्पल ल प्रिन्ट अनि त्यसपछि कस्तो हुन्छ यसमा, सरी यो हुन्छ अनि त्यसपछि यो हुन्छ हेलो, यो हुन्छ अनि यो हुन्छ। यही त हो पाइथनको सिम्पल हेलो वर्ल्ड होइन। अनि सेभ गर्नलाई चाहिँ हाम्रो के थियो सर्टकट की, कन्ट्रोल ओ अनि कन्ट्रोल एक्स गर्ने भनेको हो कि होइन, पाइथन टेक्स्टबाट न्यानोबाट हेर त
Yes sir.
Control O then यो चाहिँ सेभ भयो इन्टर, अनि त्यसपछि कन्ट्रोल एक्स क्लोज न्यानो हो कि होइन,
Yes sir.
Easy. अब म यहाँनिर कन्ट्रोल ओ गर्छु इन्टर एन्ड कन्ट्रोल एक्स गरिदिन्छु है। अब मैले यहाँनिर लिस्ट गरेँ भने सिम्पल यो के छ त अहिले test.py भन्ने छ, तर म यसलाई रन गर्न खोज्छु होइन, यसलाई रन गर्न मैले मिल्छ कि मिल्दैन हेर है। यहाँनिर यस्तो गर्न मिल्छ क्या, ls -all गऱ्यौँ भने चाहिँ हेर त यसलाई के गर्न मिल्छ भन्दाखेरि
Run गर्नुपर्छ।
test.pyलाई चाहिँ हेर त यसको पर्मिसनहरू के के छ त। यहाँनिर सिम्पल तिनवटा ग्रुप हुन्छ। यो चाहिँ के हो भन्दाखेरि म तिमीलाई भनिदिन्छु है। युजर
Yes.
यो तिनटै चाहिँ के चिज हो भन्दाखेरि यसले फेरि यहाँ काम गरेन पख है, म मेरो पेन चाहिँ ल्याइदिन्छु Close.
Okay sir.
त्यसो भए फुल स्क्रिन नगरौँ न त, यो पेनले काम गरेन त्यहाँनिर। ओके, यो चाहिँ सिम्पल यस्तो तिनवटा चाहिँ हुन्छ है। यिनीहरू चाहिँ के हुन्छ भन्दाखेरि लाइक यो फर्स्टमा अब यो फाइल हो कि के हो, अब यदि फाइल अब हाम्रो डिरेक्टरी हो चाहिँ हिडन हुन्छ जहिले पनि, यो दुईवटा चाहिँ हेरिँदैन, डट र डट डट। डी छ भने चाहिँ अब हाम्रो डिरेक्टरी फाइलमा चाहिँ अब माइनस देखाउँछ अथवा केही फाइलको नाम दिन सक्छ। अब आर छ डब्लु छ होइन, त्यसपछि केही पनि छैन अनि आर र आर मात्र छ है। यहाँनिर चाहिँ सिम्पल के हुन्छ भन्दाखेरि यो चाहिँ युजर हो होइन, हाम्रो युजर भनेको चाहिँ रुट युजर हो युजर, अनि यो चाहिँ युजर ग्रुप हो होइन, युजर ग्रुप हुन्छ। यसमा अटोमेटिक जहिले पनि हामीले जतिवटा नयाँ युजर गराएको छौँ त्यसको अटोमेटिक त्यही नामको युजर ग्रुप हुन्छ है।
Okay sir.
GUIG होइन, युजर युजर ग्रुप र यो चाहिँ अदर युजर भन्ने हुन्छ क्या, जहिले पनि तिनवटा हुन्छ यहाँनिर चाहिँ। अब हाम्रो चाहिँ यो युजर भयो, युजर ग्रुप र अदर युजर है, OTHERGROUP, ल यो मेरो माउसले लेखेको USER, यसरी हुन्छ।
Okay sir.
अब कसलाई कसलाई के के पर्मिसन छ हेर त। हाम्रो युजर यतिखेर कुन छौँ हामी, रुट छौँ।
Yes sir.
सो रुटलाई के र के मात्र पर्मिसन रहेछ त, रिड र राइट मात्र। हजुर
Read र राइट।
रिड र राइट छ, तर हामीलाई एक्स छैन है, एक्जिक्युट छैन। एक्स भयो भने चाहिँ बल्ल हामीले चलाउन सक्छौँ। सो अब यतिखेर म यसलाई रन गर्न खोज्छु, रन हुन्छ कि हुन्न सायद हेर है, पर्मिसन दिनाइ भन्छ होला। सो Python 3 test.py enter, काम चाहिँ गर्यो। तर हामीले यो पाइथनबाट चाहिँ खोल्न मिल्यौँ, तर डाइरेक्ट यसमा चाहिँ जहिले पनि लन्च गर्नलाई यस्तो है, डट र स्ल्यास गर्ने, अनि बल्ल हामीले उता विन्डोमा पनि त्यही हो नि, हो कि होइन? हाम्रो उसमा भिएम स्टुडियो कोडमा चाहिँ
Yes sir, VI studio होइन सर, भिजुअल।
भिएस स्टुडियोमा डट स्ल्यास गरेर हाम्रो टुलको नेम लेखिन्छ, हो कि होइन?
Yes sir.
यो गर्दाखेरि के भयो हेर त, पर्मिसन
पर्मिसन एक्सेस भन्दा नि डिनाइड।
छैन, पर्मिसन डिनाइड भयो त्यो भएको हुनाले। अब हामीले यसको चाहिँ पर्मिसन चेन्ज गर्नु पर्यो है। सो पर्मिसन चेन्ज गर्ने डिफ्रेन्ट डिफ्रेन्ट तरिका छ। चेन्ज मोड हो एउटा, CHMOD गरिन्छ, CH mode होइन। अनि त्यसपछि गएर तिम्रो प्लस गर्ने है, प्लस भनेको एड गर्ने। हामीलाई चाहिँ के को पर्मिसन एड गर्नुपर्ने छ त भन्दाखेरि अब के को होला
हामीलाई त त्यो DRWX।
ल, यो चाहिँ छ तर हाम्रो एक्स छैन। हेर त यहाँसम्म आर र डब्लु छ तर एक्स छैन, हो कि होइन?
Yes sir.
X भनेको एक्जिक्युट है, प्लस सिएच मोड अनि त्यसपछि एक्स गर, अनि कसको चाहिँ पर्मिसन चेन्ज गर्ने हो त यसको टेस्ट डट पाईको डट पाई। अहिलेसम्म चाहिँ के छ यहाँनिर हेर त, व्हाइट छ अहिलेसम्म यहाँनिर कता ल यहाँनिर हेर त यो व्हाइट छ। अब हेरौँ है, म एलएस गर्छु है फेरि।
Okay sir.
अब चाहिँ के भयो, यो ब्लू भयो, हो कि होइन? ग्रिन अथवा ब्लू।
Yes sir.
त्यसको मतलब अब चाहिँ यो एक्जिक्युटेबल छ है। हेर अब डाइरेक्ट हामीले लन्च गर्नलाई त के गर्छौँ अरे,
Dot.
dot slash test.py गर्दाखेरि यसले चाहिँ कता के बिग्रियो, तर यसले चाहिँ रन गर्न चाहिँ पाउँछ अब है। Not okay, ल म न्यानो गरेर स्क्रिप्टमा के मिस्टेक छ र छैन होला। इएनजी भएछ क्या, इएनभी हो है।
Okay sir.
हेर है अब dot slash test.py and enter. अब के देखायो?
अब देखायो यहाँ हेलो वर्ल्ड.
गुड। अब चाहिँ यो लन्च भयो है। पर्मिसनको कुरा यसरी हुन्छ है, म तिमीलाई पर्मिसनको यहाँ गुगलमा देखाइदिन्छु। डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। अब यो पर्मिसनको बक्स हुन्छ, कुन कुन पर्मिसन दिने भन्ने कुरा हुन्छ। खास गरी लिनक्समा अलिकति हाम्रो बुझ्नै पर्ने हुन्छ है पर्मिसनको कुरा चाहिँ।
Okay sir.
ल हेर, आज अर्को एउटा नम्बर सहितको टेबल थियो क्या, खै यसको यिनीहरूको भ्यालु हुन्छ क्या, एउटा एउटा नम्बर पनि हुन्छ है रिड राइट एक्जिक्युटको चाहिँ।
Okay sir.
खै त permissions number table. So हेर अब, ल हेर त यो पिक्चरमा के भनेको छ यसले भन्दाखेरि
पिक्चरमा।
तिम्रो 7 भनेको अब यहाँ यसको एउटा एउटा आफ्नो आफ्नो नम्बर हुन्छ है। डी भनेको डिरेक्टरी हो, आर भनेको रिड हो, डब्लु भनेको राइट हो र एक्स भनेको एक्जिक्युट हो, त्यो हामीलाई थाहा छ। अब हाम्रो यहाँनिर हेर त ओनर भनेको हाम्रो अघि युजर भनेको थियौँ नि, यो चाहिँ युजर हो, यो चाहिँ युजरको ग्रुप।
Yes sir.
हामीले जतिवटा युजर क्रिएट गऱ्यौँ त्यतिवटा ग्रुप बन्छ। जस्तो अघि हामीले टेस्ट भनेर युजर क्रिएट गरेका थियौँ, टेस्ट भन्ने ग्रुप युजर ग्रुप पनि बन्छ, अनि यो चाहिँ अदर्स भन्ने हुन्छ है। अब तिनवटालाई कसलाई के के पर्मिसन दिने हो भन्ने कुरा चाहिँ यहाँनिर आउँछ क्या। जस्तो तिम्रो अब यसको नम्बर हुन्छ सिम्पल 01 भनेको छ, 001 भन्ने छ। यो भनेको चाहिँ एउटा के हो त एक्जिक्युटको मात्र हाम्रो नम्बर हो, यसको कोड हो है। टूमा चाहिँ डब्लु, अब यदि हामीले सिएच मोड 2 गऱ्यौँ भने चाहिँ राइटको मात्र पर्मिसन जान्छ, जसलाई दिए पनि हुन्छ। अनि डब्लु र एक्स राइट र एक्जिक्युटको दिनलाई 3, सिएच मोड 3 गरे पनि हुन्छ अथवा प्लस डब्लुएक्स गरे पनि हुन्छ है।
Okay sir.
Are 4 मात्र थिच्यो भने चाहिँ रिडको हुन्छ। यसै गरी अब 7 को गऱ्यो भने चाहिँ सबैको हुन्छ। फेरि हेर त हाम्रो कुन कुन जोड्नु पऱ्यो त 1 जोड्यो, 2 जोड्यो र 3 जोड्यो क्या। भनेको रिड, राइट र एक्जिक्युट सबैको पर्मिसन चाहिँ कुन चाहिँ नम्बरसम्म हुने रहेछ?
नम्बर चाहिँ 7।
7सम्म है। तिमीले सिएच मोड 7 गर्नु र सिएच मोड एक्स गर्नु अलमोस्ट उस्तै उस्तै हो, तर नट उस्तै, तर सिएच मोड प्लस 1 गऱ्यो भने चाहिँ एक्जिक्युट हुन्छ, यो पनि हो एउटा वे। तर तिमीले 7 गऱ्यौ भने यसको सबै तिम्रो रिड, राइट र एक्जिक्युट सबै आयो क्या योसँग, यो कोडसँग।
Okay sir.
तर तिमीले 1 मात्र सिङ्गल मात्र 7 गऱ्यौ भने हेर त एउटालाई मात्र जान्छ, एउटालाई मात्र। अर्को दुईवटा 7 गऱ्यौ भने दुइटैलाई, अब युजर ग्रुपलाई पनि गयो, ओनरलाई पनि गऱ्यो। र अर्को 7 गऱ्यौ भने चाहिँ अदर सबै ग्रुपलाई, सबै चाहिँ तिम्रो युजरलाई चाहिँ पर्मिसन गयो। भनेको हामीले तिनवटा 7 गऱ्यौँ भने चाहिँ के हुँदो रहेछ? सबैलाई पर्मिसन, सबैलाई पर्मिसन एक्सेप्टेड हुन्छ है त।
तिनीहरू सबैलाई पर्मिसन जान्छ।
यही नै हो।
Okay sir.
So okay, त्यसो भए यो पनि हामी टेस्ट गरेर हेरौँ होइन। अनि त्यसपछि अब 7 7 7 यो चाहिँ ख्याल गर्नु, एउटा 7ले चाहिँ ओनरलाई दिन्छ अथवा युजरलाई दिन्छ, अर्को 7ले ग्रुपलाई दिन्छ र अर्को 7ले अदरलाई दिन्छ है। सबै ठाउँ आरडब्लुएक्स आरडब्लुएक्स आरडब्लुएक्सलाई आएको हुनु पर्यो। ल त्यसो भए म एलएस हाइफन अल, अब अहिलेसम्म स्टिल के छ हेर त, यसको पर्मिसन, हाम्रो टेस्टको पर्मिसन चाहिँ ओनरलाई चाहिँ सबै छ अहिले, आरडब्लुएक्स चाहिँ छ, तर यो के छ त ग्रुपलाई र हाम्रो अदर्सलाई छैन क्या अहिलेसम्म होइन। ग्रुपलाई चाहिँ एक्जिक्युट के अरे एक्जिक्युट र रिड मात्र छ, अनि अदर्सलाई चाहिँ एक्स मात्र छ, एक्जिक्युट मात्र छ। भनेपछि सबै इनेबल गराउनलाई हामीले के गर्नु पर्ला?
7।
सबैलाई 7 7 7 होइन त, तिनवटा 7।
Yes sir.
Change mode CHMOD plus हामीले एक्सको ठाउँमा के गर्न सकिन्छ त अब 7 7 7 तिनवटा 7 स्पेस कसको पर्मिसन त टेस्टको, टेस्ट डट पाइ गरौँ। अब एलएस हाइफन अल गरौँ त। अब चाहिँ के थपियो हेर त, अब आरडब्लुएक्स आयो कि आएन यहाँनिर?
आयो।
के के आयो?
यो आरडब्लुएक्स आरडब्लुएक्स आरडब्लुएक्स।
त्यो भनेको कसलाई हो त हाम्रो पर्मिसन?
जम्मैलाई।
सबैलाई है, युजरलाई, युजर ग्रुपलाई, अनि अर्को हाम्रो के त अदर्सलाई होइन त, अदर्स। यो Photo म तिमीलाई यो फोटो पनि पठाइदिन्छु है त, डेस्कटपमै सेभ गरिदिन्छु म।
Yes.
ल ठिक छ, सेभ गरिदिन्छु। डब्लुगेट कमान्ड पनि चल्न सक्छ है, यदि तिम्रो एक्ज्याक्ट हाम्रो फोटोकै एड्रेस छ भने चाहिँ लास्टमा डट, जसोलाई सपोज यो फोटोलाई म राइट क्लिक गरेर ओपन इन न्यू ट्याब भनेर गर्छु। अब मैले न्यू ट्याबमा खोलेँ भने त यो त हाम्रो डाइरेक्ट फाइल हो नि त। हेर त हाम्रो डट पिएनजी छ कि छैन लास्टमा, यो यसको एड्रेस हो होइन, यो भित्र चाहिँ यो फोटो छ। म यसलाई चाहिँ कमान्डबाट मैले यसलाई डाउनलोड गर्नु पऱ्यो भने चाहिँ जहिले पनि एक्सटेन्सन नेम पछाडि भएको छ भने चाहिँ डाइरेक्ट हुन्छ भन्ने बुझ्नु। यसलाई कपी गर्नु होइन, अनि ल यहाँनिर चाहिँ अब cd slash dot dot गरौँ, ls cd do cd यहाँनिरको म आरएम गरिदिन्छु पहिला होइन, रिमुभ गरिदिन्छु, आरएम भी एलएस आरएम भी के भनेछ एलएस गर्छु।
Yes sir.
हेर त यो गयो, अब यहाँ केही छैन होइन। डब्लु गेट चलिन्छ ल डाउनलोड गर्नलाई चाहिँ डब्लुजिइटी अनि चाहिँ पेस्ट गरिदिने लिङ्क है,
Okay sir.
Enter गर। अब यो डाउनलोड हुँदैछ, डाउनलोड हुँदैछ एन्ड डाउनलोड भयो। अब हेर त यो फोटो चाहिँ डाउनलोड भयो।
पानी परिरहेको छ त।
यता पानी परिरहेको छ है बाहिर, अलिकति बत्ती जतिखेर पनि जान सक्छ।
ओके।
सो त्यसो भए हामीले नयाँ अब हामीले के सिक्यौँ त अर्को डब्लुगेट पनि, अनि पर्मिसन चेन्ज गर्ने होइन।
युजरको पासवर्डहरू पनि चेन्ज गर्ने।
पर्मिसन चेन्जको लागि होइन CHMOD भन्ने छ, ठिकैको CH मोड होइन, अनि प्लस गरेर CHMOD अनि चाहिँ प्लस गरेर जे गरे पनि हुन्छ है, प्लस गरेर एक्स गरे पनि हुन्छ, अनि फाइल नेम
सर।
EXE राखिदिन्छु म अहिले, डट पाइ होला होइन, Or chmod +7 मात्र गरे पनि हुन्छ। सबैलाई चाहिँ पर्मिसन दिने भए chmod +777 file name .exe है। यो कुरा चाहिँ ख्याल गर्नु। यसले चाहिँ कसलाई दिन्छ त भन्दाखेरि युजर, युजर ग्रुप, अदर युजर्सलाई दिन्छ।
Okay sir.
यसले चाहिँ युजरलाई मात्र दिन्छ यसले चाहिँ, अनि यसले पनि युजरलाई मात्र दिन्छ है। भनेको हामी जो युजरबाट छौँ त्यसैलाई दिन्छ। अनि अर्को एउटा डाउनलोड गर्न सिक्यौँ होइन त,
Yes sir.
.jpg, .png, .pdf छ भने डाइरेक्ट wget अनि त्यसपछि पेस्ट URL है। सो यति हामीले हेऱ्यौँ। ओके, अर्को छ। अनि हाम्रो युजरहरू कति छ भनेर हेर्नलाई चाहिँ यताबाट चाहिँ एउटा अप्सन त छ, तर साह्रै डिस्टर्बिङ आउँछ है। त्यसले चाहिँ स्क्याट गरेर तिम्रो /etc/passwd गऱ्यो भने चाहिँ यहाँनिर चाहिँ देखाउँछ टन्न युजरहरू। अब यो ठ्याक्कै थाहा हुन्न। हेर अहिले अर्को कुरा जहिले पनि रुटको चाहिँ आइडी हुन्छ है। रुटको आइडी जहिले पनि 0 छ भने चाहिँ त्यो चाहिँ के हो त, फुल प्रिभिलेज युजर हो है। त्यो चाहिँ सम्झिनु ल सेमी।
Okay sir.
हेर त यसको रुट लेखेको छ अनि यो छ, यसको आइडी कति छ त 0 है। यो चाहिँ यो डिरेक्टरीमा गएर बसेको छ। अनि त्यसपछि तलतिर जाँदै गयो जाँदै गयो, अब तिम्रो आइडीहरू बढ्दै जान्छ। डिफ्रेन्ट डिफ्रेन्ट युजर हुन्छ होइन। अब यो चाहिँ प्रत्येक तिम्रो के भन्छ टुलहरूको पनि बनिरहेको हुन्छ। अनि हामीले गराएको अघि टेस्ट युजर पनि कतै छ होला यता हेर है,
Test.
यहाँ रहेछ है।
Yes sir.
हाम्रो यहाँभित्र टेस्ट यहाँभित्र गरेर बसेको छ। अब यसको चाहिँ जहिले पनि अदर्स हामीले जति पनि क्रिएट गर्छौँ नि 101 देखि सुरु हुन्छ है यिनीहरूको चाहिँ आइडी। अब पछि हामीले के गर्ने त भन्दाखेरि यदि सपोज कसैको सिस्टम हामीले ह्याक गरिसकेको छौँ भन्दाखेरि प्रिभिलेज एस्केलेसन भन्ने हुन्छ होइन। त्यो चाहिँ म बेसिक कन्सेप्ट भनिदिउँला, खासमा हामी त्यही चाहिँ गर्दैनौँ। तर कुनै पनि हामीले सिस्टमभित्र छिरिसक्यौँ भने हाम्रो चाहिँ आइडी, युजर आइडी चाहिँ देखाउँछ क्या त्यहाँनिर। युजर आइडी 101 रहेछ भने हामीले अझै त्यो सिस्टमलाई केही गर्न सक्दैनौँ है। त्यहाँको फाइल डिलिट गर्न यताउता गर्नलाई त कसको प्रिभिलेज चाहिन्छ त, कसको पर्मिसन चाहिन्छ त, रुटको चाहिन्छ। अब हामी यहाँबाट चाहिँ प्रिभिलेज एउटा सी प्रोग्राम गरेर कसरी हुन्छ चेन्ज गरेर चाहिँ हामीले जियुआई हाम्रो युजर आइडी चाहिँ 0 गराउनु पर्ने हुन्छ है।
Yes sir.
0 भनेको चाहिँ that mean के हो त, रुट है।
Okay.
ठिक छ, यसको आइडी चाहिँ यसरी हुन्छ। अनि अर्को काली भन्ने थियो नि, काली युजरको पनि कतै होला अब यहाँनिर धेरै छ। सो ओके, यसरी चाहिँ गर्न सकिन्छ।
Okay sir, म प्र्याक्टिस नै गर्दैछु तर भिएमवेयरको।
गर्नु है, म यो पनि हेरिदिन्छु, लेखिदिन्छु नि त यो पनि है। यो हाम्रो कहाँ हुन्छ भन्दाखेरि यहाँभित्र हुन्छ क्या।
किन त्यो नभएको sir passport set?
Password set त भएको थियो तर त्यसको पर्मिसन चाहिँ नभएको।
तर एउटा यस्तो भन्यो मलाई त सर, त्यो के पो त्यो युजर नेम चाहिँ इनकरेक्ट रहेछ, पासवर्ड चाहिँ इनकरेक्ट भन्यो मलाई त।
हजुर, त्यसो भए नयाँ युजर गराउँ नि त, नयाँ युजर गरेर हेर्नु, अहिले पछि हेर्नु त्यो पक्का है। आज त्यसको अब पर्मिसन चेन्ज गर्नुपर्छ क्या, म त्यसलाई भोलि क्लास गराइदिन्छु। सो म चाहिँ अब यो अर्को एउटा टुल पनि लेखिदिन्छु होइन, पासवर्ड एन्ड युजर। यहाँभित्र चाहिँ हामीले हेर्छौँ क्याटभित्र यो चाहिँ होइन लिस्ट युजर्स गर्नलाई। यसको के भयो?
के भयो र? ए, केही प्रब्लम त भएन। सो ओके, त्यसो भए अब आज अर्को एउटा के चिज हेरिदिउँ भने यस्तै यस्तै बाँकी चिजहरू सबै कमान्ड हेरौँ, अनि भोलि अर्को दिनदेखि टक्क टुल नै हेरौँला है।
Okay sir.
Check target or live time कति भयो? ओके, टाइम अलिक कम छ। सो त्यसो भए एउटा उस चाहिँ हेरिदिउँ न त है। अब थोरै केही बेसी कुरा चाहिँ एनोनिमिटी एन।
सर म टोइलेट गएर आउँछु है।
ल ल ल, होइन, कसरी तिम्रो how to hide your machine from internet traffic होइन, फ्रम नेट भन्ने छ होइन, चेन्ज म्याक एड्रेस होइन, भिपिएन, तर ट्रस्टेड भिपिएन है, भर्चुअल प्राइभेट नेटवर्क है भिपिएन। अनि त्यसपछि टोर ब्राउजर युज गरिन्छ धेरै जसो है। यो नै हजुर
नेट गयो जस्तो छ, हेलो हेलो सर, मेरो नेट गयो जस्तो छ, म जति पनि डिस्कनेक्ट हुन सक्छु होला।
ठिक छ, हुन्छ, तर एकैछिन बस न कतिसम्म हुन्छ है,
त्यही त सर, नेट जानु न कस्तो। ए आयो आयो आयो, जाँदैन जाँदैन।
जाँदैन। गुड। सो ओके, एउटा के छ भन्दाखेरि तिम्रो एउटा म्याक चेन्जर भन्ने चाहिँ छ टुल, तर त्यो त्यही पनि let's see, अब त्यसले काम गर्यो भने चाहिँ गर्यो, नत्र हामी आफै म्यानुअल चाहिँ राइट गर्नुपर्छ है एउटा सिम्पल पाइथनको स्क्रिप्ट चाहिँ। सो ओके, म्याक चेन्जर भन्ने हुन्छ एउटा चाहिँ,
सर।
सुडो हामी अलरेडी छौँ होइन, एपिटी इन्स्टल एमएससी सिएचएनजिआर भनेर होइन, अटो रिमुभिङ अपग्रेडिङ, ल ठिक छ। अनि त्यसपछि गएर हाम्रो एमएससी सिएचएनजिआर हाइफन एच गर, हेल्प प्रिन्ट भर्जन पर्मिसन होइन। हेर त यहाँनिर अब म्याक चेन्जर भन्ने एउटा चाहिँ टुल छ होइन, यसले चाहिँ हाम्रो म्याक एड्रेस चेन्ज गरिदिन्छ। डाइरेक्ट हामीले के गर्ने, म्याक चेन्जर लेख्ने होइन, अनि चाहिँ तिम्रो याम गरेर तिम्रो म्याक एड्रेस चाहिँ अब यसरी यो फर्मेटमा चाहिँ राखेको हुनुपर्छ है, ठिक छ। सेट the MAC भन्ने छ। अनि यसले चाहिँ ऱ्यान्डम चाहिँ यसले चाहिँ अझ सजिलो आर थिच्यो भने यसले ऱ्यान्डम अटोमेटिक राखिदिन्छ है यसैले।
Okay sir.
फर्स्टको हाम्रो यो काम ल, जहिले पनि सकेसम्म यो चाहिँ जस्तो म यो गर्छु नि त, अहिले पहिला म आइपी एड गर्छु होइन, एड गर्छु। मेरो म्याक एड्रेस कुन रहेछ अहिले लास्टमा 4 के भन्छ 8443 भन्ने छ, हो कि होइन?
सर।
ल म त्यसो भए यही टुल रन गरिदिन्छु है। आर गऱ्यो भने चाहिँ ऱ्यान्डम हुन्छ भनेको छ यसले। Let's see, अब ऱ्यान्डम गरिदिउँ न त हुन्छ कि हुँदैन है। एमएसी सिएचएनजिआर हाइफन are गर, try help MAC GUN MAC uses MAC changer options device. Okay, त्यसो भए हामीले यो चाहिँ राख्नुपर्छ होला हाम्रो भर्जन। सो ई आर आर अनि अथवा हाइफन हाइफन ऱ्यान्डम गरे पनि हुन्छ कि, let's see है त। MAC CHNGR hyphen hyphen random, MAC CHNGR hyphen R ETH 0। हेर त हाम्रो त इन्टरफेस ETH 0 हो। अब हाम्रो चाहिँ के गरिदियो, करेन्ट म्याक चाहिँ यो थियो होइन, अब न्यू म्याक चाहिँ यसले यो चेन्ज गरिदियो क्या, मेरो 90 भन्ने छ नि, अघि के थियो? 443 थियो। अब हेरौँ है चेन्ज भयो कि भएन। आइपी एड गर, चेन्ज भएछ कि 9E। हेर त
यसो
सेमिकले हेर्दैछ कि के छ।
काम ल सर देखाइदिनु त।
हेर त यो पहिला चाहिँ मेरो यो पुरानो म्याक यो थियो होइन, हुन चाहिँ यो पर्मानेन्ट म्याक हो यो तिम्रो एभ्री टाइम। हजुर
म्याक चलाउनु भएको सर तपाईँले?
बुझिनँ, म्याक एड्रेस चेन्ज गऱ्यौँ हामीले।
Okay sir.
हेर त पहिला चाहिँ हाम्रो भिएमवेयरको चाहिँ यो जहिले पनि नयाँ पुरानो हाम्रो पर्मानेन्ट म्याक चाहिँ यही हो है, फेरि कहिले पनि चेन्ज हुँदैन। तर अहिलेको लागि चाहिँ तिमीले जब प्रत्येक पल्ट खोलेको बेला चाहिँ तिमीले यो कमान्ड चलेको हुनु पर्यो। हेर त म्याक चेन्जर -r अनि ETH0। हाम्रो त इन्टरफेस त ETH0 हो नि त, हो कि होइन? यो ETH0 गर अनि यसले पुरानो म्याक यो थियो तेरो, अहिले चाहिँ मैले यो नयाँ ऱ्यान्डम चाहिँ मैले यो -r भनेको ऱ्यान्डम है, ऱ्यान्डम चाहिँ मैले यो नयाँ म्याक राखिदिएँ भनेर यसले भनेको छ।
Yes sir.
ल यो चाहिँ हामीलाई सजिलो हेल्पफुल भयो। अब चाहिँ हाम्रो नेटवर्क ट्राफिकले हामीलाई मेरो यही मेसिन हो भनेर चिन्दैन, अथवा मेरो नयाँ एड्रेस यो चाहिँ एड्रेस चिन्छ, मैले जे जे रिक्वेस्ट गरिरहेको छु यही म्याक एड्रेसबाट चाहिँ जान्छ। तर मेरो यो त सेभ भयो नि त, कुनै मैले सपोज इलिगल काम गरेँ अथवा छैन, सपोज मैले इलिगल काम गरेँ अथवा केही काम गरेँ भने पनि डिस्प्ले चाहिँ यो हुन्छ है।
Okay sir.
ल त्यसरी चाहिँ त्यही भएर प्रत्येक टाइम तिमीले कहिले पनि अब ह्याक गर्दाखेरि अथवा केही काम गर्दाखेरि तिमीले रिसर्च गर्दाखेरि यो चाहिँ गरेकै हुनु पर्यो है compulsory.
Okay sir.
MAC changer -r अनि ETH0 done.
Okay sir.
So nice nice. अब अर्को के हेरौँ भन्दा अब यो भिपिएन हेर्ने त हेर, फ्री भिपिएन चाहिँ युज नगर्नु। अब तिमीले गुगल सर्च गर्न सक्छौ ट्रस्टेड भिपिएन कुन कुन हो, त्यो पनि किन्नुपर्छ फेरि। अब यो अप्सन अहिलेलाई हाम्रो लागि छैन भन्दा हुन्छ। ट्रस्टेड भिपिएन त एउटा प्रोटोनको चाहिँ राम्रो भिपिएन छ होइन, तिमीले किन्न चाहन्छौ भने एउटा यो चाहिँ गुगलकै उयो हेर त प्रोटोन भन्ने छ नि फास्ट, तिम्रो यो राम्रो भिपिएन हो। अब यो चाहिँ नकिन्नु अहिलेलाई। अब यो चाहिँ अब जस यसले चाहिँ तिम्रो हाइड गर्छ भनौँ न इन्फर्मेसनहरू।
Okay.
अनि अर्को युज टोर ब्राउजर भन्ने छ। टोर ब्राउजर भनेको चाहिँ तिम्रो यदि तिमीले यसबाट पनि काम गरिरहेको छौ भने तिम्रो राउटरले तिम्रो मेसिनलाई नियरली भेटाउन ट्राफिक चाहिँ के अरे ट्र्याक गर्न इम्पोसिबल बनाइदिन्छ है। यसले एकदम सेक्योरली हिडनमा चाहिँ तिम्रो मल्टिपल लेयरहरू हुन्छ होइन, लाइक अनियन जस्तो लेयर, अनि यसले धेरै ठाउँबाट लिङ्क गरेर चाहिँ तिमीलाई रिजल्ट फाइन्ड आउट गर्छ। गुगलभन्दा डिफ्रेन्ट हो यो चाहिँ, थोरै डिफ्रेन्ट छुट्टै संसार हो। यहाँभित्र जे जे काम हुन्छ धेरै जसो ह्याकरहरूले अथवा रिसर्चरहरूले युज गर्ने ब्राउजर हो है यो चाहिँ।
Okay sir.
अब टोर ब्राउजर है यहाँ लिस्ट गर्छु छ कि छैन फेरि मेरोमा। अब अलरेडी छ भने चाहिँ केही गर्नु परेन, छैन भने चाहिँ हामीले उ गर्नु पर्यो, not double O है, सिङ्गल are Tor यो चाहिँ हो। अब यो लन्चर चाहिन्छ, यो चाहिँ साह्रै झ्याउ हुन्छ क्या तिम्रो। हेरौँ न अब हाम्रो यो छ कि छैन यो चाहिँ होइन। एपिटी लिस्ट टिओआर टोर हाम्रोमा इन्स्टल छैन ल, नत्र यहाँ इन्स्टल देखाउँथ्यो।
Okay sir.
Install गर्न ट्राई गरौँ, भयो भने हेरौँ है त।
Okay sir.
APT install Tor why म तिमीलाई एक दुईवटा यहाँ लेखिदिन्छु कमान्ड पनि। म्याक चेन्जरको लागि के थियो भने यसको टुल म्याक चेन्जर होइन,
Sir.
तिमीले यो इन्स्टल गरिसक्यौ?
म्याक चेन्जर छैन सर।
ओके, यो यस्तो गर्नु ल, म्याक चेन्जर युज चाहिँ है।
म त अपग्रेड नै गर्नुपर्ने छ मेरो मेसिन अपग्रेड गरिहाल्छु।
ल ल छोड्दै छोड्दै यता हेर, म्याक चेन्जर एच गर, त्यहाँनिर देखाउँछ। म चाहिँ यस्तो गर्छु है प्रायः जसो, म्याक चेन्जर -r गरेँ मैले, अनि त्यसपछि इटिए
माइनस माइनस फोर्स चल्दैन? Minus minus force.
त्यो गरे पनि हुन्छ, -ETH0 चाहिँ गर्नु है, तिम्रो उ गर्नुपर्छ। अनि त्यसपछि अर्को हाम्रो टोरको लागि के थियो, एपिटी इन्स्टल म्याक चेन्जर भयो है। अब टोरको लागि गरिदिउँ न त, एपिटी के थियो अरे इन्स्टल टोर भन्ने थियो होइन, -y गरिदिउँ। अब यो ओपन गर्ने तरिका चाहिँ डाइरेक्ट टोर मात्र लेख्यो भने ओपन हुन्छ ल। अब चाहिँ हेर है,
Apt install tor dot -y।
खै त हाम्रो टोरै ओपन भएन, पख ल म यहाँ टोर ओपन गर्न खोज्दैछु। सो टोर सर्किट एन्टर, पख है, अब एकछिनमा खुल्न सक्छ कि नत्र डाउनलोड गर्दा हुन्छ। डाउनलोड टोर ब्राउजर भनेर हामीले यताबाट गर्छौँ नि सेमी, हेर त हाम्रो गुगल योबाट। हेलो
Yes sir.
हेर त यता मैले टोर चाहिँ यतैबाट डाउनलोड गर्न रिकमेन्ड गरेँ ल।
Tor browser. Okay sir.
यहाँ गएर लिनक्सको लागि हो भने लिनक्सको लागि गर्ने, हामी त लिनक्सको लागि हो, विन्डोको लागि हो भने विन्डोको लागि गर्नु।
Okay.
यसले चाहिँ हाइड गर्छ है तिम्रो ट्राफिक चाहिँ, नेटवर्क धेरै जसो धेरै हदसम्म चाहिँ हाइड गर्छ, तर स्लो चाहिँ थोरै स्लो हुन्छ। डाउनलोड हुँदैछ, खै त मेरो यसले काम गरेको गरेन म हेरिदिन्छु। टोरै खुलेन, अब यताबाट चाहिँ खुलेन क्या मलाई चाहिँ, टोर त आउनु पर्ने हो यहाँनिर है। ल ल ठिकै छ। यसको लागि म नोटमा पनि लेखिदिउँ त गुगलबाट डाउनलोड गर भनेर।
कुन चाहिँ हुनुहुन्छ उहाँ चाहिँ?
हेर है यहाँदेखि डाउनलोड भयो। अब
कहाँ बस्नुहुन्छ उहाँ?
सो डाउनलोड भइसकेपछि के गर भन्दाखेरि ls cd /home/kali/ नोट्सभित्र हेर त यहाँनिर टोर भन्ने छ नि यो जिप।
Yes sir.
अब यो जिपलाई चाहिँ अनजिप गर्नलाई हाम्रो के थियो त, हाम्रो उस चाहिँ कमान्ड चाहिँ
ममता दिदी जस्तै
Zip गर्नु गनजिप।
हो गनजिप। अनि त्यसपछि हाम्रो फाइलको नेम चाहिँ लेखिदियो। अब यही नै के छ नेम, टोर ब्राउजर।
हो। खै याद गर न अहिले के बुहारीलाई हेर।
फर्स्टको अक्षर मात्र लेख, यसले अटोमेटिक डिटेक्ट गर्छ ल। गनजिप टोर लेख, अनि त्यसपछि के गर ट्याब की थिच ल।
के गर्नु त्यतिको खाना खानुभयो?
ट्याब की थिच्यो भने के हुन्छ,
हजुर,
टोर मात्र लेखेर ट्याब थिच्यो भने के हुन्छ,
अटो कम्प्लिट।
हो गुड, अटो कम्प्लिट गर्छ है। गन ZIP गर, TOR गर, इन्टर गर, इग्नोर एलएस गर, खै त अननोन टोर ब्राउजर नेक्स्ट पख है त। त्यसो भए म यता हेरिदिन्छु। अरू यसको इन्स्टलेसन प्रोसेस पनि देखाउनु पर्ने हो। अब नत्र यहाँ प्रोजेक्ट यसको गिटहब रिपोजिटरी हेर ल, इन्स्टल गर्ने तरिका यहाँ देखाइदिएको हुन्छ। टोर ब्राउजर भन्ने हाम्रो हो। अनि यहाँभित्र गएर रिडमी भनेर क्लिक गर्यो भने कसरी इन्स्टल गर्ने भन्ने चाहिँ यहाँ देखाउँछ। सेट त पनि देखेन। TORBROWSERINCI नत्र हाम्रो GUI पनि गरिदिउँ न त पख ल। ओपन फोल्डर, हाम्रो डाउनलोड भन्ने थियो कता होइन, डाउनलोडको यसलाई चाहिँ राइट क्लिक गरेर एक्सट्र्याक्ट गरौँ न त है। हाम्रो GUI मोडबाट गरे पनि हुन्छ। म कहाँ गएँ त हेर त, म मेरो my computer भन्नेमा जान्छु अगाडि,
Sir.
यहाँ हेर त होमभित्र जान्छु, अनि डेट डाउनलोड भन्ने थियो, डाउनलोडमा गएर यसलाई राइट क्लिक गरेर एक्सट्र्याक्ट here गरिदिन्छु।
ओके सर, ब्राउजरमै तपाईँले चाहिँ म चाहिँ कुनैमा गर्छु।
मैले डाउनलोड गरेको, खास गरी यसले किन दिएन अब उस गर्न चाहिँ अब त्यसपछि त्यहाँभित्र हुन्छ, त्यही फाइल ओपन गर्ने हो। ल हेर, अब टोर ब्राउजर भन्ने आयो, यहाँभित्र छ ब्राउजर, अथवा अब यसलाई चाहिँ डाइरेक्ट डबल क्लिक गर, mark as secure and launch भनेर गर, यसमा गर होइन। अब यो चाहिँ सेक्योर, नेक्स्ट टाइम तिमीलाई प्रब्लम आउँदैन। अब डाइरेक्ट टोर चाहिँ खुल्छ क्या है। यो चाहिँ गरिदियो, कनेक्ट गर। यो ल्याङ्ग्वेज केही नै छैन, यत्तिकै केही गर्नु परेन। अनि यो गरिसकेपछि तिमी सेफेस्ट मोड चाहिँ अन गर्नुपर्छ है।
ओके।
अब यो हेर त यहाँनिर पहिलो त तिमी सेक्योर हुनलाई यो अन गर होइन, अनिनाइज भन्ने छ, यसमा टिक हानिदेऊ। अनि त्यस
के हो?
यो चाहिँ म सेक्योर अब अथवा हिडन वेब पनि यहाँ देखाउँछ। अनि यहाँ गएर सेटिङमा जाऊ, सेक्योरको सेटिङमा गएर जहिले पनि के मोड चलाउनु भन्दाखेरि यो चाहिँ गर्नु है, सेफर चाहिँ गर्नु। यहाँ चाहिँ जे पाए त्यो भाइरसहरू यताउतातिर घुमाइदिन्छ, सेफर गर एन्ड then save गर्नु ल।
Okay sir.
Save and restart भन्ने छ, रिस्टार्ट टोर ब्राउजर काट्छ, फेरि खुल्छ। ए अब यो हाम्रो टोर। अब यसैमा चाहिँ अब के के सर्च गर्ने हो गर्नु, यो चाहिँ अब बाँकी चिजहरू चाहिँ हेर्दै गर्नु। अब यसमा चाहिँ बरु गुगलमा डाइरेक्ट सर्च गर्नुभन्दा यता सर्च गरेको चाहिँ सेफ वे हो। तिमीले जे जे सर्च गर्छौ त्यो चाहिँ इन्टरनेटले चाहिँ सजिलै ट्र्याक गर्न सक्दैन है, त्यति मात्र हो।
ओके।
ल यो पनि भयो, कन्जिपले काम गरेन होइन, डाइरेक्ट जियुआईबाट इन्स्टल गर्नु पर्यो।
ओके।
ओके त्यसो भए ल आज यति गरौँ न त। त्यसो भए है, हामीले कसरी एनोनमस बन्ने अथवा कसरी चाहिँ हाइड हुने भन्ने कुरा पनि सिक्यौँ आज होइन।
Yes sir.
अनि ANYONMOUS anonymous, anonymous ए हो जस्तो लाग्छ। ANONYANONYMOUS anonymous है त। एनोनमस भनेको चाहिँ अब समवान एल्स है, अब नदेखिने नचिनिने मान्छे ठिक छ।
Yes sir.
ल म तिमीलाई यिनीहरू पठाइदिन्छु। कहाँसम्म हो भन्दाखेरि आजको यहाँसम्म हो। कपी वाट्सएपमा गएर पेस्ट एन्ड ल भोलिदेखि चाहिँ अब फेरि हामी स्टार्ट गर्छौँ ल, यता यतातिर ह्याकिङतिर।